इजरायलले गाजा क्षेत्रमा हमला जारी राखेको छ। हमासको पूर्ण रूपमा सफाया नगरेसम्म यो युद्ध नरोकिने इजरायली प्रधानमन्त्रीले बताएका छन्। गाजा पूर्ण रूपमा संसारबाट छुटिएको छ। सहयोग सामान, खाद्यान्न, बिजुली, स्वास्थ्य सेवाका ट्रकहरू सीमामा रोकिएका छन्। मानवीय सङ्कटबाट गुज्रिरहेको गाजामा भइरहेको गतिविधिले प्यालेस्टिनीको मानव अधिकार हनन भएको छ। दुई पटकसम्म जनवादी गणतन्त्र चीनको प्रधानमन्त्री रहनुभएका ली खछ्याङको अकस्मात मृत्यु भयो। आफ्नै निवास साङ्घाईमा रहनुभएका छ्याङको मृत्युको खबरले चीनमा के कस्तो प्रभाव पर्ला र आखिर को हुनुहुन्छ ली खछ्याङ, यसको जानकारी आजको कार्यक्रममा रहेको छ। साथै अन्य विविध खबरहरू पनि आजको कार्यक्रममा हामीसँग छ। नमस्कार। साताभर विश्वमा भएका महत्त्वपूर्ण घटना, रोचक समाचार, प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत अफगानिस्तानको राजधानीमा बम विस्फोट हुँदा दुईजनाको मृत्यु, अस्ट्रेलियामा जुवातासको जोखिम बढ्दो, मेक्सिकोमा ओटिस आदिका कारण 39 जनाको मृत्यु, चीनद्वारा जिम्बाब्वेलाई नयाँ संसद भवन हस्तान्तरण लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामीसँग विश्व विशेषमा हमासको हमलापछि इजरायलले गाजा क्षेत्रमा जारी राखेको हमलाको विशेष जानकारी रहेको छ। आजको कार्यक्रमको लिडर अफ the विकमा हामी यसै साता चीनमा बित्नुभएका चीनका पूर्व प्रधानमन्त्री ली खछ्याङको जानकारी दिन्छौँ र सदाझैँ आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनका रोचक प्रसङ्गहरू रहेका छन्। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
अफगानिस्तानको राजधानी काबुलको पुलिस डिस्ट्रिक्ट 18मा भएको विस्फोटमा परी 2 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। काबुलका प्रहरी प्रवक्ता खालिद जात्रानले विस्फोट बजारी क्षेत्रमा भएको बताउनुभयो। उहाँले विस्फोटको कारण अझै पत्ता लगाउन नसकिएको बताउनुभयो। गत 2 साता यता सो क्षेत्रमा भएको यो दोस्रो विस्फोट हो। यसअघि पनि सो क्षेत्रमा एक पार्किङ स्थलमा विस्फोट भएको थियो। 18देखि 34 वर्षका अस्ट्रेलियन युवाहरू जुवातासको जोखिममा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। संघीय सरकारको एजेन्सीमा रहेको अस्ट्रेलियाली जुवा अनुसन्धान केन्द्र Australian Institute of Family Studies AIFS ले प्रकाशित गरेको तथ्याङ्कले यस्तो बताएको हो। 18देखि 34 वर्षका अस्ट्रेलियन युवाहरू सबै प्रकारका जुवातासमा एक महिनामा औसत 1453 अस्ट्रेलियाली डलर 9914 अमेरिकी डलर खर्च गर्ने गरेको पाइएको छ। यो उमेर समूहका 89% जोखिम मोलेर जुवा खेल्ने गरेको पाइएको तथ्याङ्कले देखाएको छ। दक्षिण मेक्सिकोमा ओटिस आँधीका कारण मृत्यु हुनेको संख्या 39 पुगेको छ। मेक्सिको दक्षिणी राज्य गुरेरोमा ओटिस आँधीका कारण मृत्यु हुनेको संख्या 39 पुगेको हो। त्यस्तै 10 जना बेपत्ता भएको मेक्सिको सरकारले जनाएको छ। करिब 80% होटल पूर्वाधारमा क्षति पुगेको र अत्यावश्यक सेवाहरू बन्द भएको अनुमान गरिएको छ। करिब 55% क्षेत्रमा विद्युत आपूर्तिमा क्षति पुगेको बताइएको छ। उहाँले क्षतिग्रस्त अकापुल्कोमा सहयोगका लागि आफूहरूले प्रयास जारी राखेको बताउनुभयो। चीनले अनुदानमा निर्माण गरेको जिम्बाब्वेको नयाँ संसद भवन जिम्बाब्वेलाई हस्तान्तरण गरेको छ। यो संसद भवन चीनले अनुदान स्वरूप जिम्बाब्वेका लागि बनाइदिएको हो। 3300 वर्ग मिटरको संयुक्त फ्लोर स्पेसको यो भव्य संरचना हस्तान्तरण गरेको हो। अत्याधुनिक संरचना ग्रेट जिम्बाब्वेबाट प्रेरित यो संरचना मध्ययुगीन सहरलाई मध्यनजर गर्दै निर्माण गरिएको हो। भवन हस्तान्तरण समारोहमा बोल्दै जिम्बाब्वेका राष्ट्रपति इमर्सन मनाङ्गावाले नयाँ संसद भवन देशको सबैभन्दा भव्य र आधुनिक भवन मध्येको एक भएको बताउनुभयो। दुवै पक्षले पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा र अन्य क्षेत्रमा व्यावहारिक सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। टर्कीले हेपाटाइटिस ए खोपको आन्तरिक उत्पादन सुरु गर्ने भएको छ। टर्कीले प्राय विदेशबाट आपूर्ति गर्दै आएको हेपाटाइटिस ए खोपको आन्तरिक उत्पादन सुरु गर्ने टर्कीका राष्ट्रपति रेसेप तयेप एर्दोगानले बताउनु भएको हो। टर्कीको अलागोज होल्डिङ र चीनको सिनोभ्याक बायोटेकको सहकार्यमा टर्कीको राजधानी अंकारामा 29,500 वर्ग मिटर फ्याक्ट्री क्षेत्रफल भएको किभ्याक भ्याक्सिन उत्पादन केन्द्रको उद्घाटन समेत गर्नुभयो। यो खोप उच्चतम स्तरमा उत्पादन गर्ने चौथो देश टर्की हुनेछ। विदेशी आपूर्तिमा टर्कीको निर्भरता कम हुने उहाँले बताउनुभयो। केन्याले डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्न पहिलो स्मार्टफोन एसेम्ब्लिङ प्लान्ट अनावरण गरेको छ। सोमबार केन्याका राष्ट्रपति विलियम रुटोले केन्याली टेलिकम कम्पनीहरू सफारीकम र जामी टेलिकम र चिनिया मोबाइल उपकरण विक्रेता सेन्जन टेलिओन टेक्नोलोजी बीच संयुक्त लगानी रहेको स्मार्टफोन एसेम्ब्ली प्लान्टको उद्घाटन गर्नुभएको हो। केन्याको राजधानी नैरोबीबाट 28 किलोमिटर दक्षिण पूर्वमा रहेको अथि रिभर टाउनमा रहेको पूर्वी अफ्रिका डिभाइस असेम्ब्ली केन्याले वार्षिक 30 लाख स्मार्टफोन उत्पादन गर्ने रुट्टोले बताउनुभयो। जामी टेलिकमका प्रमुख कार्यकारी अधिकृत जोसुआ चेकानीले भने एसेम्ब्ली प्लान्टले 300 देखि 600 सम्म प्रत्यक्ष रोजगारी सृजना गर्ने बताउनुभयो। स्थानीय प्रतिभा विकासलाई बढावा दिने र देशको आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्य रहेको उहाँको भनाइ छ। करिब 60% जनसंख्या स्मार्टफोनको पहुँचमा नभएकाले देशमा डिजिटल समावेशीकरण बढाउने प्लान्टको लक्ष्य रहेको उहाँले बताउनुभयो। इरानका विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले इरानले इस्लामिक सहयोग संगठन ओआईसीसँग इजरायली युद्ध अपराधलाई दस्तावेज गर्न अन्तर्राष्ट्रिय वकिलहरूसँग सम्मिलित एक विशेष समिति गठन गर्ने प्रस्ताव गरेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय संस्थाहरूमा पेश गर्नका लागि विशेष समिति गठनको आवश्यकता रहेको बताउनुभयो। उहाँले प्यालेस्टाइनीहरू र विशेष गरी गाजाका जनता विरुद्ध इजरायली अपराधको प्रतिरोध गर्न इरानको कानुनी उपायहरूको बारेमा उल्लेख गर्दै उहाँले इरानको राजधानी तेहरानमा यस्तो बताउनु भएको हो। कनानीले अक्टोबर 18मा जेद्दाहमा भएको ओआईसीको कार्यकारी समितिको आपतकालीन बैठक र सोही दिन ओआईसीका महासचिव हिसेन ब्राहिम ताहासँगको भेटमा इरानी विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियानले यो प्रस्ताव राखेको बताउनुभयो। उहाँले इरानी विदेश मन्त्रीले विगत 7 दशकदेखि इजरायलले गरेको युद्ध अपराध र विशेष गरी गाजा विरुद्ध विगत 3 हप्तामा भएका सान्दर्भिक प्रमाणहरू संकलन गरी पेश गर्ने आधार तयार गरी अभिलेखीकरण गर्न समिति गठन गर्नुपर्नेमा जोड दिनुभयो। अपराधीहरू र उनीहरूलाई समर्थन गर्नेहरूलाई कारवाही गर्न अन्तर्राष्ट्रिय न्यायालय लगायत जिम्मेवार अन्तर्राष्ट्रिय संस्थालाई कागजात र प्रमाणहरू पेश गर्न आवश्यक रहेको उहाँको भनाइ थियो।
विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा चर्चा गरौँ भारतको। भारत सरकारले स्थानीय बजारमा बढ्दो मूल्यलाई नियन्त्रण गर्न प्याजको निर्यातमा प्रतिटन 800 अमेरिकी डलरको न्यूनतम निर्यात मूल्य तोकेको छ। स्वदेशी बजारमा प्याजको उपलब्धता कायम राख्न यो कदम चालिएको हो। यो नियम आइतबारदेखि पुस 31 गतेसम्म लागू हुने सङ्घीय उपभोक्ता मामिला खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले जनाएको छ। यस निर्णयसँगै भारत सरकारले बफरका लागि थप 2 लाख टन प्याज खरिद गर्ने घोषणा गरेको छ भने 5 लाख टनभन्दा बढी खरिद भइसकेको मन्त्रालयले जनाएको छ। भारतमा विगत 2 हप्तामा प्याजको मूल्य 50% भन्दा बढी बढेको प्रतिवेदनले जनाएको छ। यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो विश्व विशेषको। इजरायल र हमास बीच द्वन्द्व जारी छ। गत अक्टोबर 7 तारिकदेखि सुरु भएको इजरायल र हमासको द्वन्द्व रोकिने छाँटकाँट छैन। इजरायलले गाजा क्षेत्रमा गरेको हमला दिन प्रतिदिन बढिरहेको छ। गाजामा रहेका नागरिकहरू त्यहाँबाट बाहिरिने सङ्ख्या बढिरहेको छ। गाजाको अवस्था निकै दयनीय रहेको छ। त्यहाँको नागरिकहरू डेथ जोनमा बाँच्न बाध्य रहेका छन् भन्दा फरक पर्दैन। इजरायल हमासमा आतङ्कवादी करार गर्दै उनीहरूलाई नसकेसम्म यो युद्ध जारी राख्ने जनाएको छ। विश्वभर यो युद्धको भर्सना भइरहेको छ। सबैले इजरायललाई युद्धविरामका लागि आग्रह गरे पनि इजरायलले युद्धविराम नगर्ने भन्दै आक्रमण झन भीषण बनाएको छ। गाजामा खाद्यान्न, स्वास्थ्य सामग्री लगायतको अभाव छ। सहयोग बोकेका ट्रकहरू सीमामा नै रोकिएका छन्। आजको कार्यक्रमको विश्व विशेषमा हामी यही दयनीय अवस्थामा रहेको गाजा र इजरायलको हमलाको जानकारी दिन्छौँ। यही अक्टोबर 7 तारिकदेखि चलिरहेको इजरायल हमास युद्ध झन्झन भीषण र क्रूर बनिरहेको छ। हालसम्म गाजामा इजरायलको हमलाका कारण 8,800 जनाले ज्यान गुमाइसकेका छन्। करिब 22,218 जना घाइते हुँदा 2,030 जना बेपत्ता भएका छन्। यता प्यालेस्टाइनी हमासको आक्रमणका कारण 1,400 भन्दा बढी इजरायलीहरूको ज्यान गइसकेको छ। यही अक्टोबर 7 तारिकका दिन हमासले 5,000 रकेटको प्रयोग गरेर इजरायलमा अप्रत्याशित हमला गरेपछि यसको बदलामा इजरायलले भीषण हमला गरिरहेको छ। इजरायलले गरेको हमलाको केन्द्रबिन्दुमा हस्पिटल, स्कुल, भवन, आवास लगायतका सबै क्षेत्रहरू परेका छन्। संवेदनशील मानिएका क्षेत्रहरूमा हमला नगर्न इजरायललाई विश्वभरबाट दबाब आए पनि इजरायलले यसको बेवास्ता गरेको छ। इजरायलले गाजा क्षेत्रमा रहेको एक अस्पतालमा गरेको आक्रमणमा झन्डै 500 भन्दा बढी मारिएका थिए। इजरायलले गाजा क्षेत्रमा इन्धन, खाद्य सामग्री, बिजुली, स्वास्थ्य सामग्री कटौती गर्दा गाजा क्षेत्रका बासिन्दाले विभिन्न सङ्कट झेल्नु परेको छ। इजरायलले प्यालेस्टाइनमाथि गरेको आक्रमणको विभिन्न देशहरूले भर्त्सना गरिरहेका छन्। तर इजरायलले भने हमास विद्रोहीलाई नमिटान्न पार्ने भनी हवाई हमला जारी राखेको छ भने स्थलगत हमलाको तयारी गरिरहेको छ। इजरायली हमला रोक्न राष्ट्रसङ्घले पनि प्रयास गरिरहेको छ। राष्ट्रसङ्घको महासभाले नै हमास युद्ध रोक्ने प्रस्ताव पारित गरेको छ। इजरायल हमास युद्ध रोक्ने प्रस्तावको पक्षमा 120 देशहरूले हस्ताक्षर गर्दा अमेरिका सहित 14 देशले हमास इजरायल युद्ध रोक्ने प्रस्तावको विपक्षमा मतदान गरेका थिए। यस्तै भारतसहित 45 देश मतदान अनुपस्थित रहे। राष्ट्रसङ्घको उक्त प्रस्तावमा गाजा क्षेत्रमा सहायता सामग्री लैजानु पर्नेदेखि बन्धक बनाइएका सबै नागरिकको निशर्त रिहा गर्नुपर्ने उल्लेख छ। राष्ट्रसङ्घको महासभाबाट इजरायल हमास युद्धविरामको प्रस्ताव पारित भए पनि प्रस्ताव कार्यान्वयन हुने निश्चित छैन। यसैबीच गाजामा रहेको सबैभन्दा ठूलो शरणार्थी शिविरमा इजरायलले हमला गरेको थियो, जसको भर्सना राष्ट्रसङ्घले पनि गरेको छ। राष्ट्रसङ्घले गाजामा युद्ध अझ डरलाग्दो चरणमा प्रवेश गरेको टिप्पणी गरेको छ। 3 हप्तादेखि इन्धन, खाना, पानी र चिकित्सा आपूर्तिबाट वञ्चित भएका प्यालेस्टाइनीहरूका लागि सहायता सामग्री पठाइएका ट्रक इजिप्टमा रोकिएका छन्। सामग्री सहितका ट्रकको संख्या बढे पनि गाजा प्रवेश गर्न इजरायलका कारण पाइएका छैनन्। यस्तै यही साता करिब 200 आसपास इजरायललाई बन्धक बनाएको हमासले 2 जना वृद्ध नागरिकलाई रिहा गरेको थियो, तर यसलाई स्वीकार गर्न इजरायल असहमत रहेको जनाएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडनले हमासले बन्धक बनाएका नागरिक रिहाईका लागि गाजामा केही समय युद्ध रोक्न आग्रह पनि गरेका छन्। इजरायल हमासमाथि आफ्नो हमला झन तीव्र बनाउने उद्घोष गरिरहेको छ। इजरायलले गरेको हमलाबाट भएको क्षतिको अझै पनि सही चित्र नआएको सबैले गुनासो गरेका छन्। विश्वबाट नै अलगिएको अवस्थामा रहेको गाजामा भइरहेको क्षति र विनाशको जानकारी दिन त्यहाँ रहेको पत्रकारहरूले पनि आफ्नो सुरक्षा आफै गर्नुपर्ने इजरायलले जनाएको छ। यही अक्टोबर 9 तारिकमा इजरायलका रक्षामन्त्री योएभ गलान्टले सार्वजनिक रूपमै गाजामा पानी, ग्यास, विद्युतको पूर्ण रूपमा कटौती गर्ने घोषणा गरेका थिए। आफूहरूले जनावरहरूसँग लडिरहेकोले जनावर जस्तै गरी व्यवहार गरेको बताउँदै रक्षामन्त्री योएभले गाजामा पूर्ण रूपमा प्रतिबन्ध लगाएको बताएका थिए। करिब 40 किलोमिटर लम्बाइ र 7.5 किलोमिटर चौडाइ भएको गाजामा करिब 20 लाख भन्दा बढी प्यालेस्टाइनीको बसोबास रहेको छ। गाजा संसारमै घना बसोबास भएको क्षेत्रमा पर्दछ। गाजापट्टिको उत्तरी क्षेत्रमा रहेका 10 लाख नागरिकलाई इजरायलले दक्षिणतिर जान र आफ्नो घर छोड्न चेतावनी दिएको थियो। यसो नगरेमा ज्यान पनि जान सक्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले धम्की दिएका थिए। तर आफूले भने विपरीत इजरायलले गाजाको दक्षिणी भागमा पनि बमबारी गरेको छ। यसका साथै प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले जसरी अमेरिकाले पर्ल हार्बर र नोभेम्बर 11 को आक्रमणपछि दुश्मनको सफाया गरेको थियो, त्यसैगरी अक्टोबर 7 मा हमासले गरेको आतंकवादी आक्रमण भएकोले यसको सफाया नभएसम्म हमला जारी राख्ने बताएका थिए। गाजामा रहेका अधिकारीहरूका अनुसार इजरायलले गाजामा 12,000 टन विस्फोटक पदार्थ प्रयोग गरिसकेको छ। अमेरिकाले हिरोशिमामा गरेको हमलामा 13,000 देखि 15,000 टन विस्फोटक पदार्थको प्रयोग भएको उनीहरूको भनाइ छ। स्याटेलाइटबाट सार्वजनिक गरिएको फोटोहरूमा गाजाका विभिन्न सहरहरू अहिले तहस नहस भई माटो र ढुङ्गाको थुप्रोमा परिणत भएका छन्। यसकारण पनि गाजामा रहेका नागरिक कतै निस्कने र सुरक्षित हुने अवस्था छैन। उनीहरू डेथ जोनमा बन्देज बनेका छन्। विश्वविशेषमा इजरायलको हमलाको युद्धको यो जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ the विकको। आजको कार्यक्रममा हामी चर्चा गर्छौँ गएको साता चीनमा बित्नुभएका चिनिया पूर्व प्रधानमन्त्री ली खछ्याङको बारेमा। छ्याङ दुई पटकसम्म चीनको प्रधानमन्त्री बन्नुभएको थियो। उहाँको आफ्नै निवास साङ्घाईमा हार्ट एट्याकका कारण मृत्यु भएको हो। आउनुहोस् जानौँ छ्याङसँग जोडिएका अन्य जानकारीहरू। चीनका पूर्व प्रधानमन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता ली खछ्याङको यही कार्तिक 10 गते शुक्रबार बिहान निधन भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 17औं, 18औं र 19औं केन्द्रीय समितिका राजनैतिक ब्युरोका स्थायी समिति सदस्य ली खछ्याङको कार्तिक 10 गते शुक्रबार बिहान चीनको औद्योगिक महानगर साङ्घाईमा निधन भएको हो। सिन्हुवा न्युज एजेन्सीका अनुसार कार्तिक 10 गते शुक्रबार बिहान उहाँलाई हृदयघात भए लगत्तै अस्पताल भर्ना गरिएको थियो, तर सबै उपचारका उपाय अपनाए पनि यो असफल भएका थिए। चिकित्सकहरूले बिहान 12:10 जाँदा उहाँको निधन भएको घोषणा गरेका थिए। उहाँ 68 वर्षको हुनुहुन्थ्यो। ली खछ्याङ गत मार्च महिनामा मात्र प्रधानमन्त्रीको दोस्रो कार्यकाल पुरा गरेर बिदा हुनुभएको थियो। ली खछ्याङ सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीको दोस्रो वरीयताका नेता हुनुहुन्थ्यो। सक्रिय राजनीतिबाट अलग भएपछि उहाँ चीनको अन्तर्राष्ट्रिय सहर साङ्घाईमा बस्नुहुन्थ्यो। 68 वर्षका ली खछ्याङले सन् 2013 देखि 2023 सम्म दुईपटक चिनिया प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। सन् 1953 जुलाई 3 तारिकका दिन जन्मिनुभएका ली खछ्याङ चीनमा गरिबी उन्मूलनका योजनाकारको रूपमा चर्चित हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा चीनले 10 करोड जनतालाई गरिबीको रेखाबाट मुक्त गरेको थियो। 2072 साल चैतमा नेपालका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गर्दा ओलीका समकक्षी रहनुभएका ली खछ्याङकोले सो बेलामा ओलीको भव्य स्वागत गर्नुभएको थियो। नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा रूपान्तरण गर्न ली खछ्याङको महत्त्वपूर्ण भूमिका रहेको छ। पूर्व प्रधानमन्त्री ली खछ्याङ चीनको विकासबाट अन्य छिमेकी देशहरूले जस्तै नेपालले पनि फाइदा लिन सक्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। प्राचीन कालदेखि नै मैत्रीपूर्ण सम्बन्ध रहेको चीन र नेपाल बीचमा आपसी सहयोग र सहकार्यलाई प्रशस्त सम्भावना रहेको ली खछ्याङले बताउनुहुन्थ्यो।
नेपालका घनिष्ठ शुभेच्छुक ली खछ्याङलाई हार्दिक श्रद्धाञ्जली। र आजको हाम्रो कार्यक्रमका लिडर अफ the week चीनका पूर्व प्रधानमन्त्री स्वर्गीय ली खछ्याङ। यो जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ चीनले बङ्गलादेशमा निर्माण गरिदिएको दक्षिण एसियाकै पहिलो पानी मुनिको सुरुङको। दक्षिण एसियाकै पहिलो पानी मुनि निर्माण गरिएको सुरुङ सञ्चालनमा आएको छ। शनिबारबाट बङ्गलादेशमा पानी मुनि निर्माण गरिएको सुरुङ मार्ग यातायातका लागि सञ्चालनमा ल्याइएको हो। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले सुरुङ मार्गको उद्घाटन गर्नुभयो। बङ्गबन्धु शेख मुजिबुर रहमान सुरुङ मार्गको उद्घाटन समारोहमा हसिना र चिनिया राजदूत याओ वेन पनि सहभागी हुनुहुन्थ्यो। राजधानी ढाकाबाट करिब 242 किलोमिटर दक्षिण पूर्वमा रहेको सुरुङ बङ्गलादेश र चीन सरकारको संयुक्त लगानीमा निर्माण गरिएको हो। यो दुई पक्षका जनता, व्यापार र पर्यटनलाई ठूलो अवसर भएको बङ्गलादेशका निवासीहरूले बताएका छन्। यो चीन र बङ्गलादेशको लागि सहकार्य अझै झनै बढाउने अवसर भएको स्थानीय आनन्द बरुवाले बताउनु भएको छ। सुरुङले प्रस्तावित एसियाली राजमार्गलाई ढाका, चट्टेग्राम, कक्स बजार राजमार्गसँग जोड्नेछ। चट्टेग्रामदेखि दक्षिण पूर्वी तटीय सहर कक्स बजारसम्मको दूरी 40 किलोमिटर घटाउनेछ। बङ्गलादेशमा चीनले निरन्तर सहयोग गरिरहेको सम्पूर्णले बताएका छन्। विश्वमा घटेका महत्त्वपूर्ण घटनाहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। 5000 वर्षभन्दा पुरानो इतिहास भएको चीन सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र विकाससँग अनेकन जोडिएका रोचक किस्सा र चाखलाग्दा प्रसङ्गले भरिएको छ। चीनको उत्तर पूर्वी भागमा रहेको जेलिङ प्रान्तमा हरेक मार्च महिनामा आप्रवासी चराहरूको आगमन हुने गर्दछ र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त यिनै आप्रवासी चराहरूको रोचक सामग्री।
हरेक वर्षको मार्च महिनाको मध्यकालमा हजारौं चराहरू चीनको उत्तर पूर्वी भागमा रहेको चिलिन प्रान्तको हुन्छुन सहरमा रहेको चिङसिन सिमसार क्षेत्रमा पुग्ने गर्छन्, जसबाट आप्रवासी चराहरूका लागि यहाँ एउटा आकर्षक ठाउँ बनेको छ। चिङसिन सिमसार क्षेत्र चीन, रुस र उत्तर कोरिया बीचको सिमानामा अवस्थित छ। वातावरणमा विविधता र आर्द्र मौसम अनि जापानी सागरबाट धेरै नजिक रहेकोले यो आप्रवासी चराहरू आराम गर्ने ठाउँ बनेको छ। यहाँ धेरै बकुल्ला देखिन्छन्। यी आप्रवासी चराहरू हिउँद ऋतुपछि उत्तरतर्फ प्रस्थान गर्छन्। यो चीन छोड्नु अघिको अन्तिम स्थल हो। चराहरू यहाँ चारा खान्छन् र आराम गर्छन्। सुनौला चिल, सेतो पुच्छ्रे सागर चिल र स्टेलर सागर चिलहरू जस्ता धेरै ठूला चराहरू चिङसिन सिमसार क्षेत्रमा बारम्बार आइराख्ने पाहुना हुन्। तिनीहरू विश्वकै लोपोन्मुख चराहरू हुन् र उनीहरूलाई चीनमा राष्ट्रिय संरक्षणको पहिलो स्तरमा राखिएको छ। तिनीहरूमध्ये स्टेलर सागर चिलहरूको सङ्ख्या निकै कम छ। विश्वमा त्यसको सङ्ख्या 3-4 हजार जति मात्र रहेको छ। हाल चिङसिन सिमसार क्षेत्रमा मूल्यवान चराहरू बढ्दै आएका छन्, जसले सयौं फोटोग्राफरहरूलाई आकर्षित गरेका छन्। चराहरूलाई बाधा नहोस् भनेर फोटोग्राफरहरू निश्चित ठाउँमा शान्तिपूर्वक प्रतीक्षा गर्छन्।
यो सामग्रीहरूसँगै आजका लागि विश्वभर भएका घटनाक्रमहरूको सिलसिला समेटेर तयार पारिएको कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विश्वभरि भएका घटनाक्रमहरू, रोचक प्रसङ्ग र समाचारहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।